नमस्ते नमस्ते सबैलाई, म चुलबुल कान्छा यानि कि सन्तोष बुढाको तर्फबाट सबैलाई हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। आज मैले भ्लग क्रिएट गर्न सकिनँ, म त्यसमा धेरै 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 क्षमा माग्न चाहन्छु। आज एकदमै धेरै काम भएको कारणले गर्दाखेरि मैले भ्लग क्रिएट गर्न सकिनँ, बनाउन सकिनँ। भोलि मेला जाने भनेर म चाहिँ भोलि सुन्डौरी मेला जाँदैछु है। सुन्डौरी मेला चाहिँ भट्टी मेला पनि भन्छन् है। साईपुरनिर छ, त्यो चाहिँ लिङ्गादेखि अलिकति पर बाटैमा लाग्छ। त्यो मेलामा जाने भनेर सामानहरू रेडी बनाउँदैछु, सामान रेडी बनाउँदैछु, बनाइरहेको छु अझै पनि है। त्यस कारणले गर्दाखेरि आज मैले फुर्सदै पाइनँ, त्यही भएर भिडियो बनाउनै पाइनँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। आज चाहिँ फाइनल्ली हाम्रो घर चाहिँ बङ्गुरको मासु लिएर आज बङ्गुरको मासुको तरकारी पाक्दैछ है। यता फेरि बजारबाट भोलि माघे सङ्क्रान्तिको लागि गन्जी किनेर लिएको छौँ। घरमा छैन हाम्रो चाहिँ, त्यस कारणले गर्दाखेरि बजारदेखि लिएको। स्पेसली माघीको लागि चाहिँ हामीले बङ्गुरको मासु लियौँ। बङ्गुरको मासु लिएर गन्जीले मनाउने प्रोग्राम भइरहेको छ, हुनेछ। भोलि पनि यो चल्नेछ प्रोग्राम हाम्रो। आज चाहिँ भ्लग क्रिएट गर्न पाइनँ, मलाई भित्रभित्रै मनमा नराम्रो लागिरहेको छ होइन।
चल्दैन चार्ज सकेर।
यता बाबुले बदाम खाइरहेछ। यी आज बाबुले खुट्टा काटेर खतम पारेको छ, धेरै लामो खुट्टा काटेको छ हाम्रो बाबुको।
चल्दैन बाबु, म चार्ज अब दादालाई पनि भात खाने।
आमा र बाबु बसेर बदाम खाइरहेको छन्। म चाहिँ भर्खर पसल क्लोज गरेर भर्खर घर आएको छु। अब खाना खाने हो। अब चाहिँ एकछिनपछि खाना पाकिसक्नै लागेको छ। ल है गाइज, खानापिना खाइसकेँ फाइनल्ली मैले चाहिँ है। अहिले चाहिँ के गर्दैछु ठ्याक्कै भन्दा गर्दाखेरि हामीले चाहिँ प्याजहरू बनाउँदैछौँ होइन, प्याजहरू रेडी पार्दैछौँ भोलिको लागि है। भोलिको लागि, भोलि माघे सङ्क्रान्तिको लागि तयारी हुँदैछ प्याजहरू। यता आलुको लागि, चाटको लागि आलु डोस्नको लागि ठिक्क पारी धोएर ठिकठाक पारिसकेको छु मैले, रेडी बनाइसकेको छु। स्पेसल्ली भोलि माघे सङ्क्रान्तिको यो तयारी हुँदैछ हाम्रो चाहिँ है। केही आलु पाक्दैछ सानो भाँडामा, त्यहाँ पाक्दैछ है। भोलि चाहिँ म चाहिँ दह मेला चाहिँ जान सक्दैन है, त्यहाँ मेरो कामै छैन। हामी चाहिँ सानोतिनो मेलामा चाहिँ जान सकिन्छ। भोलि चाहिँ म भट्टी मेला, सुन्डौरी मेला जाँदैछु, त्यसको लागि विशेष तयारी हुँदैछ। अहिले नै रेडी बनाएपछि भोलि बिहान धेरै सहज हुन्छ भनेर हामीले चाहिँ हरेक गर्नुपर्ने कामहरू, मिलाउनु पर्ने कुराहरू मिलाइरहेको छौँ, गराइरहेको छौँ। प्याजहरू पनि फोकेर रेडी बनाइरहेको छौँ अहिले नै। ठिक्क पारेपछि भोलि चाहिँ एकदम सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि भइरहेको छ हाम्रो काम चाहिँ। नाक्चोबाट सिगान सेमल्दै हाम्रो गृहमन्त्रीज्यूले प्याज काटिरहनु भएको छ है। अझै हाम्रो काम सकिएको छैन। बाबु मलाई निद लाग्यो भनेर एक्लै गएर सुतिसकेको छ बाबु चाहिँ। ल है गाइज, फाइनली मैले चाहिँ आलु सालु डोसेर होइन, एक बान आलु पाकिसक्यो, त्यो चाहिँ भोलि बिहान बोक्छु होइन। अनि एक बान चाहिँ डोसिदिएर आएको छु, अहिले एकछिनपछि हेर्न जानु पर्ला। अहिले चाहिँ म तालमाथि आइसकेको छु। मेरो छोरो चाहिँ आएर छुपुक्क सुतिसकेको छ। मलाई निद लाग्यो बाबा भन्थ्यो, आएर मजासँग सुतिएको छ मेरो बाबु। आज बाबुले धेरै ठुलो खुट्टा काटेको छ टिनले, त्यसको घाउ सफा गर्नुपर्ने छ। यहाँ चाहिँ टिन्चर लिएको छु मैले है, बजारदेखि लिएको टिन्चर हो, यसले सफा गरिदिनु पर्ला। अनि रुकुमदेखि लिएको यो गाईको घिउ पनि छ आज होइन। हाम्रो दिदी, यो दिदीको घरदेखि लिएको, दिदीले फेरि अर्को दिदीले लिन पठाएको अरे यो घिउ। यो आमाले लिएर आउनु भएको नातिको लागि स्पेसल, छिटो सन्चो होस् भनेर आमाले खोज्जा खाजा पारेर बुइले नातिको यति धेरै माया गर्नुहुन्छ बुइले, घिउ लिएर आउनु भएको छ। अब यो घिउ लगाइदिने हो, घाउ सफा गरिदिने हो। पक्का कपास लिएको छु, अनि घाउ सफा गराएर बाबुको घाउ फेरि पट्टी बाँधिदिनेछ।
आज के गर्दा गर्दै पट्टि त्यति टालै हो है। अब के गर्दा गर्दै खुट्टा काटेको छ बाबुले।
यो थाङ्ना पनि लिएपछि आस्था बिछाउने हुन्छ।
के थाङ्ना साङ्ना लिएपछि उता बोकेको थाङ्ना के छ हेर न। घाउ सफा गर्दैछौँ यसको चाहिँ। अब चाहिँ हामीले चाहिँ फाइनली बाबुको घाउ ड्रेसिङ गरेर सकिसकेँ मैले चाहिँ, हामीले सकिसक्यौँ। फाइनली आजको लागि यो मेरो भ्लग यहीँसम्म क्रिएट गर्न सकेँ। यति भन्दै आजको लागि म यो भ्लग सानो है, आज सानो भ्लग बनाएको छु। यहीँ टुङ्गाउँदै हजुर सामुबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन रात शुभ रहोस्। ह्याप्पी माघे सङ्क्रान्ति भन्दै बाई बाई।